अहिले मेरो साथमा हुनुहुन्छ जेकब खालिङज्यू, उहाँ सिएम सरको पोलिटिकल सेक्रेटरी पनि हुनुहुन्छ र जुन प्रकारले आज वर्ल्ड एन्टरप्रेन्योर डे थियो त्यो दिनको लागि र आजको दिनमा के कस्तो खाले निर्णय लिनेछन् युवावर्गहरूले जसले पनि यसमा पाइला टेकिरहेको छन् है। जेकबज्यू, तपाईँलाई है, अब तपाईँ पनि एउटा उद्योगपति पनि हुनुहुन्छ, पहिले पनि गरिराख्नुपर्छ। आज वर्ल्ड एन्टरप्रेन्योर डेको लागि तपाईँलाई पनि धेरै धेरै शुभकामना छ। र आजको दिनमा है यस्तो कार्यक्रम भइरहेको छ, या के कस्तो खाले हुनेछन् आजको दिन, अनि युवावर्गहरूले के कस्तो खाले आशा अपेक्षा राख्नुपर्ने हो?
सर्वप्रथम त आज वर्ल्ड इन्टरप्रेन्योर डेको शुभ उपलक्ष्यमा सिक्किमका सम्पूर्ण उद्यमशील युवाहरूलाई अथवा सम्पूर्ण इन्टरप्रेन्योर्सहरूलाई धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। र यसै अवसरमा आज कमर्स एन्ड इन्डस्ट्री डिपार्टमेन्टबाट चिन्तन भवनमा एक विशेष कार्यक्रम हुन गइरहेको छ, जसको मुख्य अतिथि सम्माननीय मुख्यमन्त्री महोदय श्री पीएस तामाङज्यू स्वयं उपस्थित हुनेछ। र यो कार्यक्रम हामीले केवल यो एउटा औपचारिकताको रूपमा मनाउने मात्र प्रथा गरेका छैनौँ, तर यसमा विशेष मुख्यमन्त्री महोदयले आज उद्यमशील युवाहरूलाई सरकारको तर्फबाट आर्थिक सहायता प्रदान गरिरहनु भएको छ। र आज विशेष गरेर यहाँनिर मुख्यमन्त्री युवा उद्यमशीलता विकास योजना जो आजदेखि लन्च भइरहेको छ, यो बिल्कुल नयाँ योजना हो गभर्मेन्टको, जो सम्माननीय मुख्यमन्त्री महोदयको विचार अनुसार यहाँ लन्च भइरहेको छ। यसको लन्चमा अनि यही लन्च हुँदाहुँदै यही कार्यक्रम अन्तर्गत करिबन सिक्किमको 200 जना जति उद्यमशील युवाहरूले सहायता राशि पनि पाइरहेका छन्। र यो चाहिँ कस्तो व्यक्तिलाई दिइन्छ भने जसले सरकारी नोकरीमा होइन, तर कुनै न कुनै व्यापारमा अथवा कुनै न कुनै उद्यमशीलतामा कुनै न कुनै लगानी गरेर आफ्नै प्रडक्सन गर्ने अथवा व्यापार वाणिज्य गरेर जीविका चलाउने, परिवार अगाडि बढाउने, समाजको पनि सेवा गर्ने, त्यस्ताहरूलाई गरी खानको निम्ति अनि आफ्नो उद्योगलाई बढाउनको निम्ति मुख्यमन्त्री महोदयले यो कार्यक्रम लन्च गर्दै अनि यसको सहायता राशि चेक मार्फत पनि प्रदान गरिरहनु भएको छ भने सिक्किममा जो आज विद्यमान उद्यमीहरू छन् अथवा इन्टरप्रेन्योरहरू छन् जसले बेस्ट पर्फर्मेन्स गरेको छ, उनीहरूलाई आज सरकारको तर्फबाट अभिनन्दन अथवा सम्मान जनाउने कार्यक्रम पनि गरिरहेको छ। र यो कार्यक्रम यसरी गर्नको अर्को मुख्य उद्देश्य चाहिँ सम्माननीय मुख्यमन्त्री महोदय अनि सिक्किम सरकार चाहन्छ कि प्रत्येक सिक्किमको युवाहरू त्यसै नबसोस्, केही न केही काम गरोस् र वान फ्यामिली वान इन्टरप्रेन्योरको जो एउटा एम्बिसियस अथवा महत्त्वाकांक्षी लक्ष्य छ त्यो पूर्ण हुन सकोस् भन्ने उद्देश्य पनि रहेको छ।
उद्देश्य पनि रहेछ है। अनि तर आजको दिनमा जुन प्रकारले सिएम सरले होइन त्यो सबै कुरोहरू बाँड्नेछन् भन्दाखेरि, तर जति पनि युवावर्गहरू छ जसले चाहिँ यसमा पाइला टेकिराखेको छन्, उहाँहरूले अब तपाईँहरू हुँदाखेरि त्यो अपर्च्युनिटी पाएको थिएन, तर उहाँले यो अपर्च्युनिटी पाउँछ, उहाँले चाहिँ यसलाई चाहिँ कुन प्रकारले चाहिँ ग्र्याब गरोस् ताकि यसले चाहिँ उहाँको करियर अझै मजाले पलिस होस् जस्तो लाग्छ?
सम्माननीय मुख्यमन्त्री महोदय चाहनुहुन्छ कि जो पनि आफ्नो परिश्रमले आफ्नो भएको स्किललाई युज गरेर आफ्नो भएको एजुकेसनलाई, आफ्नो भएको नलेजलाई, आफ्नो भएको मेहनत पौरख गर्नु सक्ने शक्तिलाई प्रयोग गरेर उद्यमी बनुन्। अनि उद्यमी बन्नेहरूलाई कोही बेला आर्थिक अवस्थाको खाँचो हुनसक्छ, क्यापिटल इन्भेस्टमेन्टको जरुरत हुनपर्छ, कतिजना गरिब फ्यामिलीबाट बिलङ गरेको हुनसक्छ, दोकानहरू बनाउन अथवा नयाँ कुनै पनि चिज सुरु गर्नमा आर्थिक सङ्कट हुनसक्छ, तर त्योहरूबाट उनीहरूलाई सहायता पुगुन् भनेर मुख्यमन्त्री महोदयले यो लन्च गर्नुभएको हो। र त यहाँले सठिक कुरा गर्नुभयो, यो चाहिँ आज एसकेएम गभर्मेन्टको सरकारमा मात्र यो प्राप्त हुन सकिरहेको छ। पहिला यस्तो कुनै योजनाहरू थिएन जसबाट सिधै लाभान्वित हुने, यसमा न मर्टगेज गर्नुपर्छ, न कुनै प्रपर्टी खोजेर लिएर ब्याङ्कतिर कुद्न नै पर्छ। यो मुख्यमन्त्री राहत कोषबाट अथवा मुख्यमन्त्री कोषबाट सोझै प्रदान गरिन्छ। तर यो प्रदान गर्दाखेरि एउटै मात्रै क्राइटेरिया छ कि गभर्मेन्टले अथवा सिएमओ अफिसले आएको एप्लिकेसनहरूलाई भेरिफिकेसन गर्छ अनि जसले चाहिँ साँच्ची नै सानोभन्दा सानो बिजनेस रन गर्दैछ, चाहे कसैको किरायको घरमा होस्, चाहे आफ्नै घरमा होस्, जहाँ सानो न सानो दोकान पसल हुनसक्छ अथवा सानो न सानो कटेज इन्डस्ट्री टाइपको कुनै पनि युनिट हुनसक्छ, त्यो जसले सानो सुरु गरेर आफ्नै ल्याकतमा गर्दैछ उनीहरूलाई प्रोत्साहनको निम्ति यो दिइन्छ, ताकि फेरि यो सहायता राशि लैगएर यसको मिसयुज नहोस्, यो दुरुपयोग नहोस् भन्ने। र हामी युवाहरूलाई यो पनि एउटा आह्वान गर्न चाहन्छौँ, सरकारले जुन एउटा सहायता राशि दिइरहेको छ यसको सदुपयोग गर्नुहोस्, यसको मिसयुज होइन, तर यहाँबाट प्रडक्सन बढाएर लानुहोस्। अनि प्रडक्सन बढाएर लग्यो, आफ्नो बिजनेसलाई एक्सटेन्ड गरेर लग्यो भने सरकारले फेरि यहाँहरूलाई थपिदिने योजना पनि छ। तर जसले लैगएर यसलाई मासी पठाउँछ उनीहरूले एक त सरकारको धन पनि दुरुपयोग गरिरहेको हुन्छ अनि उनीहरू पनि स्टेप बाई स्टेप अगाडि बढ्न सक्दैनन् अनि आउने नयाँ पिँढीको लागि फेरि त्यो एउटा बाधा बन्छ।
बाधक बन्छ। त्यस कारणले गर्दाखेरि एकापट्टि सरकारले यसरी सहायता गरिरहेको छ भने अर्कोपट्टि जतिजना लाभान्वित इन्टरप्रेन्योरहरू हुनुहुन्छ, उहाँहरूले पनि यसलाई बढाएर लैजाउन्, ताकि सरकारले पनि यस्तो काम गर्ने उत्साह मिलोस् अनि आउने दिनहरूमा हाम्रो नयाँ इन्टरप्रेन्योरहरूलाई अझै बाटो ठुलो भएर जाओस् भन्ने पनि हामी आह्वान अथवा सन्देश दिन चाहन्छौँ।
हुन्छ, धेरै धन्यवाद।
हस्, thank you. हस्, thank you.
अब आफ्नै सपनाको घर पुरा गर्ने समय आएको छ। Low maintenance, stress free living experience, rooftop amenities, open surroundings, perfect blend of sunlight, air and peace. सपना जस्तै नयाँ फ्ल्याट, तपाईको आफ्नै घर अब वास्तविकतामा। किन हाम्रो फ्ल्याट? स्थान उत्कृष्ट लोकेसन, बजार, स्कुल, अस्पताल नजिकै। डिजाइन आधुनिक आर्किटेक्चर, फराकिलो कोठाहरू, सुविधाहरू 24x7 सुरक्षा, लिफ्ट, पार्किङ, खेल्ने ठाउँ। मूल्य योजनाहरू सहज किस्ती सुविधा उपलब्ध छ। 1 BHK, 2 BHK र 3 BHK flat भिजिटका लागि तुरुन्त सम्पर्क गर्नुहोस्। Phone number 9800640006। Address: Military Road, Matigara BDO Office Lane, Bairatisal, Siliguri. अब ढिलो नगर्नुहोस्, तपाईको नयाँ घर पर्खिरहेको छ।